आफूले गरेको मेहनतको एउटा फल राम्रो पाउँदाखेरि चाहिँ खुसी लाग्छ नै सबैलाई। अनि यसमा म एकदम खुसी छु। म अझै मेहनत गर्न बाँकी छ, अझै जिम्मेवारी चाहिँ अब हुन्छ नि डबल आएको छ, एउटा चाहिँ मेहनत गर्नुपर्छ भन्ने। अब यो मेहनतलाई कहिलेकाहीँ चाहिँ पुरा हुन्छ, कहिलेकाहीँ चाहिँ सफल हुन्छ, कहिलेकाहीँ चाहिँ असफल हुन्छ, तर त्यसमा चाहिँ नातिकन हामीले चाहिँ मेहनत गर्न छोडेन भने चाहिँ एक दिन सफल हुन्छ भन्ने चाहिँ लाग्छ। र आज आबाट आमा 51 दिन पुग्दै गर्दाखेरि यो एउटा सबैको एउटा मेहनतले चाहिँ एउटा सफलता एउटा पाएको छ।
म त सक्दिनँ होला कि के, मलाई कसरी सिकाउनुहुन्छ, कसरी सिक्ने भनेर हलमा जाँदा पनि मलाई मेरो नाम भन्दा पनि राधा भनेर सम्बोधन गरिरहनु भएको थियो। त्यो सबै पहिलो फिल्मबाटै यो सबै सुन्दा चाहिँ एकदमै खुसी लागेर आउँदो रहेछ। आशा गरौँ प्रधानमन्त्री यदि हुनुभयो भने पनि उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ होला। Thank you.
कतिको गर्व महसुस हुन्छ?
हजुर, मलाई
हजुर, युवा नेता, युवा प्रधानमन्त्री भइराख्दाखेरि कलाकारिता क्षेत्रकै मान्छे प्रधानमन्त्री बनिराख्दा नेपालमा पहिलो हो नि त होइन, कलाकारिता क्षेत्रबाट प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हजुर हजुर खुसी लाग्दो रहेछ, राम्रो लाग्छ। देशले नयाँ परिवर्तन खोजिरहेको बेला भयो पनि, अब हेर्दै जाउँ, राम्रो हुन्छ आशा छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै बालेन शाह तपाईँले पनि रुचाउनु भएको छ होइन, सबैजना रुचाउनुहुन्छ,
के आशा राख्नु भएको छ?
हजुर,
जस्तै उहाँले चाहिँ मेयर हुँदाखेरि के राम्रो काम गर्नुभयो जस्तो लाग्छ? दुईवटा काम चाहिँ।
सबै गर्नुभएको छ, एउटा दुईटा मात्रै होइन।
दुइटै काम भनिदिनु।
तपाईँले यो मलाई मेरो बोली चिप्लाउनलाई तपाईँले सोध्दै हुनुहुन्छ होइन, एउटा दुईटा गनेर साध्यै नै छैन।
होइन होइन।
उहाँले धेरैवटा काम, राम्रो कामहरू गर्नुभएको छ। आगामी दिनमा पनि राम्रो काम गर्दै जानुहुन्छ भन्ने आशा छ मलाई। Thank you.
भनेपछि त्यो टिमसँग त्यस्तो केही पनि भएको चाहिँ होइन।
त्यस्तो केही पनि होइन। त्यस्तो भएको भए त सायद आज पनि त आउँदैन थियो होला। सो हाम्रो आबाट आमा टिम सबैजना नै एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ। पलजी पनि एउटा स्टार हुनुहुन्छ, सबैजनाको सपनाको राजा हुनुहुन्छ, सबैजनाले एकदम माया गर्ने मान्छे।
पलजी हुन्छ नि सपनाको राजा हो धेरैजनाको भनेर, धेरैजना मध्ये तपाईँको पनि पलजी सपनाको राजा हो कि होइन?
हजुर, होइन होइन, त्यसरी त सोच्दिनँ, अब प्रोफेसनल भएर भन्छु, तर नर्मली हेर्दाखेरि सबैजनालाई पलजी भनेर त्यो हुन्छ नि त। अफकोर्स म पनि एउटा फ्यान गर्लको हिसाबमा चाहिँ मलाई पनि पलजी स्टार हो, पलजी चाहिँ लाग्छ।
भएको होइन र, नजाऊँ म भन्नु त, जानु त पर्यो होला नि।
हेलो
Welcome back.
कति कहिले आउनुभयो हजुर?
नेपाल भयो 3 दिन।
3 दिन भइसक्यो। कस्तो लागिरहेको छ? अलिक सन्चो मौसमले च्यालेन्ज दियो कि क्या?
सबैलाई त्यस्तो भइरहेछ काठमाडौँमा पनि।
हिजो भर्खरै 51 दिन चलचित्रकी राधा, सबैकी प्यारी सुन्दरी उषा उप्रेती शाह पनि आइसक्नु भएको छ। फाइनली पल्जीलाई पनि welcome अनि धेरै धेरै शुभकामना। चलचित्र आबाट आमाले सक्सेसमा पल्जीले एकदमै धेरै मेहनत गर्नुभएको छ। उहाँले प्रमोसनमा यति धेरै मेहनत गर्नुभएको छ, हामीले देखि नै हाल्यौँ। पल्जीको लागि जोरदार ताली। यस्तो ह्यान्डसम भएर आउनु भएको रहेछ, त्यही भएर टाइम लागेको।
मैले ल्याएको कि उहाँले ल्याएको? ए हो।
पत्र वितरण गर्न पल्जी नै बसाइदिनु होला। पल्जी र विपना थापा म्याम, आमा छोरा बसेर, आमा छोराको फिल्ममा अब आमा छोरा बसेर वितरण गरिदिनु होला है त। हामी मिडिया कर्मीहरूकै नाम लिँदैछौँ। त्यसै गरी हामी स्पेसल अझै धेरै ताली चाहियो। यहाँहरूको सुन्दर अभिनय हामीले स्क्रिनमा हेर्न पायौँ। 51 खरेल, खमराज खरेल, खरेल। त्यसै गरी हामीसँग हुनुहुन्छ Gajni Bisht, put your hands together for Upreti. Together for Usha. सबैजनाले ताली बजाइदिनु होला for Simran Pant.
तपाईँलाई धेरै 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 बधाई छ सुरुमा त।
धन्यवाद।
अनि कस्तो लागिरहेछ हजुरलाई आज माहौल? 51 डेज मनाइसकेको छ आबाट आमाले।
यो चाहिँ अब सम्पूर्ण दर्शकको, तपाईँ मिडियाकर्मी साथीहरूको यो साथ सहयोग हो होइन। साथ सहयोगले गर्दाखेरि हामी यहाँ अहिले 51 डेज आज पुगेको छ। यो साथको लागि मुरी मुरी धन्यवाद छ। यो साथ चाहिँ आशा गरेको छु अझै तपाईँले दिइराख्नु हुनेछ मेरो आगामी चलचित्रलाई पनि भन्न चाहन्छु। हजुर, thank you. र 51 डेजमा तपाईँहरू आइदिनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद छ है। Thank you.
कस्तो के अरे कस्तो लाग्दो रहेछ यो दिन होइन? अनि त्यसपछि जब सबैजनाले तपाईँलाई एउटा के अरे सुपरस्टार रियल हिरो भनेर प्रतिक्रिया दिइराख्नु भएको छ, अब त्यो त धेरै नै पाइसक्नु भएको छ होइन, तर विशेष फिल चाहिँ के हुँदो रहेछ आज?
यो चाहिँ पहिलो पटक हो तपाईँको 51 दिन मनाएको यो फिल्मले होइन?
त्यही त, आफ्नै फिल्मको रेकर्ड पनि आफै ब्रेक गर्नु भएको छ।
होइन, 51 डेज त, 51 डेज त होइन,
दोस्रो फिल्म हो पल शाहको, यो वर्षको दोस्रो फिल्म
पहिला पनि
यो वर्षको दुईवटा भयो, दोस्रो भयो।
यो वर्षको दोस्रो मोहरपछि।
हजुर, अरू बेला पनि भएको थियो 51 डेज चाहिँ होइन।
हजुर,
अनि तर यस्तो हुन्छ, आफूले गरेको मेहनतको एउटा फल राम्रो पाउँदाखेरि चाहिँ खुसी लाग्छ नै सबैलाई। अनि यसमा म एकदम खुसी छु। म अझै मिहेनत गर्न बाँकी छ, अझै जिम्मेवारी चाहिँ अब हुन्छ नि डबल आएको छ, एउटा चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने त्यो लागेको छ मलाई। अब त्यही हो, अब आगामी फिल्ममा चाहिँ यो मेहनत डबल हुनेछ भन्न चाहन्छु।
च्यालेन्ज कतिको फिल भइरहेछ पलजी? अब त पल शाहले किनभने अब काम जिम्मेवारी अब बढेको छ नि, पलजीको काँधमा धेरै जिम्मेवारी बढेको छ होइन, कतिको जिम्मेवारी फिल भइरहेछ?
मैले सबै काममा चाहिँ म एकदमै सिरियसली गर्ने मान्छे होइन, एकदमै जिम्मेवारी चाहिँ लिने मान्छे हो म हरेक कामलाई। Not even यो फिल्म मात्रै होइन, म चाहिँ म्युजिक भिडियोदेखि लिएर हरेक मेला महोत्सवदेखि लिएर सानो सानो काम मैले जुन काम मैले पाउँछु जिम्मा लिन्छु, सबैलाई मैले मिहिनेतका साथ काम गर्ने एउटा कोसिस गर्छु मैले। र अब यो मेहनतलाई कहिलेकाहीँ चाहिँ पुरा हुन्छ, कहिलेकाहीँ चाहिँ सफल हुन्छ, कहिलेकाहीँ चाहिँ असफल हुन्छ। तर त्यसमा चाहिँ नातिकन हामीले चाहिँ मिहिनेत गर्न छोडेन भने चाहिँ एक दिन सफल हुन्छ भन्ने चाहिँ लाग्छ। र आज आबाट आमा 51 दिन पुग्दै गर्दाखेरि यो एउटा सबैको एउटा मेहनतले चाहिँ एउटा सफलता एउटा पाएको छ। यसमा चाहिँ एकदम हामी खुसी छौँ, सम्पूर्ण टिम खुसी छौँ हामी भन्न चाहन्छौँ। त्यही नै हो, धन्यवाद। हस्, र एकदम एक्साइटेड छु म।
आमाको लागि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
अब हाम्रो भेट छिटै नै हलहलमा फेरि आउँदो दसैँमा हुँदैछ। तपाईँहरूको आशीर्वाद सधैँ पाइराखौँ। तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथी काठमाडौँ हामी जति हुनुहुन्छ यहाँ, तपाईँहरू मात्रै होइन कि नेपालका प्रत्येक जिल्ला जिल्लामा, प्रत्येक जिल्ला जिल्लामा जति हुनुहुन्छ लोकल हाम्रो स्थानीय पत्रकार साथीहरूलाईदेखि लिएर सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सपोर्ट चाहिँ दिइराख्नु होला भनेर चाहिँ एउटा आह्वान पनि गर्न चाहन्छु।
कस्तो चाहिँ हुनुहुन्छ के हे भगवान।
सबैलाई धन्यवाद। मिलन।
स्वागत छ।
कुन एङ्गलबाट भन्नु?
हजुर धन्यवाद, धन्यवाद सबै।
अब आज फिल्मले 51 दिन मनाएछ आबाट आमा, कति खुसी हुनुहुन्छ?
म त एकदम मेरो ग्लो देखिरहनु भएको छैन फेसमा, म एकदमै खुसी छु धेरै नै। के अड्क्यो यहाँनिर?
हजुर, अब कसरी मनाउँदै हुनुहुन्छ?
हजुर
कसरी मनाउँदै हुनुहुन्छ 51 दिन?
कसरी आज सबैजना टिमसँग धेरै पछि भेट्यौँ, विप्रा दिदी आउनुभयो घरबाट, सबैजनासँग भेटघाट भयो, रमाइलो भयो। अब त्यहाँ चाहिँ एकछिन रमाइलो गर्नै बाँकी छ।
आफ्नो पहिलो फिल्मले नै 51 दिन मनाउँदाखेरि यो खुसी चाहिँ कसरी सेयर गर्नुहुन्छ?
अब सर्वप्रथम त तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि राधा क्यारेक्टरमा जसरी मलाई ट्रस्ट गरेर चन्द्र सरले यो फिल्ममा लिनुभयो, सुरुमा काम गर्ने बेलामा त म त सक्दिनँ होला कि के मलाई कसरी सिकाउनुहुन्छ, कसरी सिक्ने भनेर म एकदमै डराइरहेको थिएँ होइन। तर पनि मलाई एकदमै धेरै मजाले सिकाएर, एकदमै सम्झाएर, एकदमै एउटा जसरी बच्चालाई सिकाइन्छ नि त्यसरी नै सिकाउनु भयो सबैजनाले। सिकाउँदै सिकाउँदै राम्रो भयो, फिल्मले पनि राम्रो गर्यो, राधा क्यारेक्टर सबैले मन पराइदिनु भयो। हरेक हलमा जाँदा पनि मलाई मेरो नाम भन्दा पनि राधा भनेर सम्बोधन गरिरहनु भएको थियो। त्यो सबै पहिलो फिल्मबाटै यो सबै सुन्दा चाहिँ एकदमै खुसी लागेर आउँदो रहेछ, मनबाटै खुसी छु म चाहिँ।
पहिलो फिल्मै यति ब्लकबस्टर भइराख्दाखेरि तपाईँलाई चलचित्रका अफरहरू चाहिँ कतिकै आइरहेछन् अरूबाट?
अब थोरै धेरै आएको छन्, अब विचार गरेर गर्नुपर्छ
अब चाहिँ कस्तो खालको क्यारेक्टर खोज्दै हुनुहुन्छ?
होइन। अब स्क्रिप्ट चित्त बुझ्यो, स्क्रिप्ट राम्रो भयो, मेरो क्यारेक्टर राम्रो भयो, टिमहरू सबै राम्रो हुनुभयो भने त अफकोर्स किन नगर्ने, जस्तो पनि नयाँ नयाँ आजमाउँदै जाने।
नयाँ नयाँ खोजीमा हुनुहुन्छ होइन?
होइन, अब कस्तो आउँछ मलाई चाहिँ त बुझ्दो भयो भने त्यही गर्दै गर्दै जाने।
हजुरलाई चाहिँ कस्तो स्टोरी भयो भने चाहिँ चित्त बुझ्दो रहेछ खासमा?
अब जस्तै एउटा कलाकार भएपछि त कलाकारले हरेक स्क्रिप्ट हरेक क्यारेक्टरमा काम गर्न मन हुन्छ होइन। जस्तै थ्रिलर भयो, एक्सन भयो, लभ स्टोरी भयो, इमोसनल भयो, अब हुन्छ नि हरेक जनरमा काम गर्न मन हुन्छ एउटा कलाकारलाई। सो मलाई पनि ओभरअल सकेसम्म सबै जनरमा काम गर्न पाऊँ, सबै आर्टिस्टहरूसँग काम गर्न पाऊँ, सबै डिरेक्टर्सहरूसँग काम गर्न पाऊँ, यही छ मेरो चाहना चाहिँ।
हजुरले आफैले अभिनय गर्नुहुन्छ भने आफैले पनि हेर्नुहुन्छ होला होइन? आफैले आफैलाई हेर्दाखेरि त्यो ऐनामा अथवा पर्दामा भनौँ होइन, कस्तो देख्नुहुन्छ तपाईँले, देख्नुहुन्छ अब अभिनय चाहिँ?
हजुर, म चाहिँ अरू बेला पनि यस्तो सिकिरहँदाखेरि
कहिलेकाहीँ आफूले आफूलाई लाग्छ नि त होइन, ए यस्तो एक्टिङ किन गरेछु, अलि राम्रो गर्न सक्थेँ कि?
ऐना हेरेर मैले धेरै कुरा सिकेको छु होइन। ऐनाले मिरर वर्क पनि भनिन्छ, त्यसमा आफूलाई हेरेर आफूलाई निखार्न सकिन्छ होइन। तर अनि फिल्ममा हेर्दाखेरि चाहिँ सबैजनाले मैले राम्रो काम गरेँ, राम्रो काम गरेँ भन्नुभएको थियो। आफूलाई हेर्दा चाहिँ कति कति ठाउँमा अझै चित्त नबुझ्दो थियो, या त यस्तो गर्दै किन गरेँ होला, यस्तो मलाई त आएन छ कि क्या हो भनेर आफूलाई त्यस्तो लाग्थ्यो। तर विपना दिदीले मलाई सम्झाउनु भयो कि हरेकजनालाई त्यस्तै नै लाग्छ अरे, आफ्नो मन पर्दैन अरे। तर यत्रो धेरैजनाले तारिफ गरिराख्दाखेरि, पहिलो कोसिसमै तिम्रो राम्रो भएको छ भनिराख्दाखेरि चाहिँ अनि राम्रो गरेछु जस्तो लाग्छ।
परिवारबाट कतिको साथ पाउनु भएको छ तपाईँलाई, घर परिवारलाई के भन्नुभएको छ? 51 दिन मनायो नि त पहिलोपटक होइन, छोरीले त यो खुसी त साट्नुपर्ने होला, के भन्नुभएको छ मैले चाहिँ बाबु?
हजुर हजुर, घर परिवार एकदमै खुसी हुनुहुन्छ। हिँड्न घरबाट निस्किने बेला मम्मीको फोन आएको थियो। मम्मीले कस्तो भएर गयो, खै ड्रेस देखाउ त, कस्तो ड्रेस लाएर गयो भनेर मैले पुरा मम्मीलाई ड्रेस देखाएर आज 51 डेज हो जाँदैछु भन्नुभयो, कङ्ग्रेचुलेट गर्नुभयो, राम्रो देखियो भन्नुभयो। त्यही त हो नि मम्मीहरू।
अब फिल्मले 51 दिन बनाइराख्दाखेरि होइन, देश पनि परिवर्तनको मोडमा पुगेको छ, देशले नयाँ सरकार पाउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर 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 हजुर, अब नयाँ नेपाल हेर्न सबैजना उत्साहितै त छौँ होला नि हामी, म मात्रै होइन सबैजना।
हजुर हजुर। जस्तो अब भावी प्रधानमन्त्री भनेर बालेन्द्र शाहको कुरा आइरहेको छ, तपाईँ पनि यङ हुनुहुन्छ होइन, उहाँको नेतृत्व कस्तो रहला?
हजुर हजुर, अब मेयर भएर त धेरै राम्रो कामहरू गर्नुभएको छ उहाँले। अब आशा गरौँ प्रधानमन्त्री यदि हुनुभयो भने पनि उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ होला।
हजुर,
Thank you.
कतिको गर्व महसुस हुन्छ?
हजुर, मलाई
हजुर, युवा नेता युवा प्रधानमन्त्री भइराख्दाखेरि कलाकारिता क्षेत्रकै मान्छे प्रधानमन्त्री बनिराख्दा नेपालमा पहिलो हो नि त होइन, कलाकारिता क्षेत्रबाट प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हजुर हजुर, खुसी लाग्दो रहेछ, राम्रो लाग्छ। देशले नयाँ परिवर्तन खोजिरहेको बेला भयो पनि, अब हेर्दै जाउँ, राम्रो हुन्छ आशा छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै बालेन शाह तपाईँले पनि रुचाउनु भएको छ होइन, सबैजना रुचाउनुहुन्छ,
के आशा राख्नु भएको छ?
हजुर,
अझै उहाँले चाहिँ मेयर हुँदाखेरि के राम्रो काम गर्नुभयो जस्तो लाग्छ? दुईवटा काम चाहिँ,
सबै गर्नुभएको छ, एउटा दुईटा मात्रै होइन। तपाईँले यो मलाई मेरो बोली चिप्लाउनलाई तपाईँले सोध्दै हुनुहुन्छ होइन, एउटा दुईटा गनेर साध्यै नै छैन, उहाँले धेरैवटा काम राम्रो कामहरू गर्नुभएको छ।
दुईवटै काम भनिदिनु। होइन होइन।
आगामी दिनमा पनि राम्रो काम गर्दै जानुहुन्छ भन्ने आशा छ मलाई। Thank you.
होइन, आबाट आमा धेरैले हेरिसक्नु भयो, थाहा पनि छ कि तपाईँ र पलजी चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ नि, जुन क्लिपहरूलाई अडियन्सले रुचाइदिएको र यो जोडी चाहिँ सधैँ भए नि हुन्थ्यो भन्ने आश हुन्छ नि अडियन्सलाई।
हजुर हजुर हजुर। धेरैजनाले कमेन्टहरू गर्नुहुन्छ अनि भिडियोहरू पोस्ट गरिदिइराख्नु भएको छ, कति राम्रो जोडी भयो, अझै हुनु पर्थ्यो पनि भन्नुभयो। अब होपफुल्ली अर्को प्रोजेक्टमा गरिएला, फेरि सहकार्य होला।
आफूलाई चाहिँ कतिको जोडी राम्रो लाग्यो पलजीसँग हुन्छ नि, यसरी कमेन्ट पनि आइराख्दाखेरि स्क्रिनमा तपाईँहरूको त्यो जोडी देख्दा?
अब आफूलाई त त्यसरी त मैले जजै गर्न सक्दिनँ, तर अडियन्सहरूले चाहिँ राम्रो देखिएको छ, राम्रो जोडी सुहाएको छ भनेर भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवादै भन्न चाहन्छु।
फिल्मले 51 दिन मनाउँदाखेरि हलमा धेरैजना मिडिया पनि पुग्यो कि, तर तपाईँ कतिवटा हलमा जानुभएको थियो, कतिजना के भन्छ सिमरन चाहिँ हुन्छ नि लाइक रिसाइरहेको हो कि टिमसँग, के भयो पलजीसँग यस्तो त्यस्तो भनेर पुरै होइन कमेन्टहरू आइरहेको थियो।
हजुर। यो चाहिँ पुरै क्ल्यारिफाई गरिदिन्छु। दुईवटा तिनवटा हल भिजिट चाहिँ छुट्याएको थिएँ, किनकि म अर्को प्रोजेक्ट मेरो आउँदैछ नि त नेक्स्ट इयर। सो त्यसको हामी गीतहरू बाँकी नै छ, मुभी सिनहरू बाँकी नै छ, त्यसको रिहर्सल्सहरूमा बिजी भएको भएर चाहिँ मैले टाइम दिन नसकेको। त्यसको लागि माफी चाहन्छु। धेरै अडियन्सहरूले चाहिँ हजुरसँग भेट्न पाइएन, एकदम नराम्रो लाग्यो, हजुर पनि आउनुभएको भए हुन्थ्यो भन्नुभएको छ। सो त्यस सबै दर्शकहरूलाई मनैदेखि सरी भन्न चाहन्छु र हजुरहरू सबैजनालाई भेटेर एकदमै धेरै खुसी लाग्छ, एकदम ऊर्जा मिल्छ हाम्रो अडियन्सहरूसँग। र त्यस्तो त्यो नराम्रो भएको भन्ने त हुँदै होइन।
भनेपछि त्यो टिमसँग त्यस्तो केही पनि भएको चाहिँ होइन।
त्यस्तो केही पनि होइन। त्यस्तो भएको भए त सायद आज पनि त आउँदैन थियो होला। सो हाम्रो आबाट आमा टिम सबैजना नै एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ। अनि अब हाम्रो चाइल्ड कलाकार बाहेक अरू ठुलोमा सबैभन्दा सानो म नै हो उमेरमा पनि। सो मलाई सबैजनाले सानो भनेर माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सिकाउनुहुन्छ। सो त्यस्तो त्यो नराम्रो गर्ने, नराम्रो सोच्ने भन्ने त हुँदै हुँदैन।
अब आबाट आमा 2 आउँदैछ अर्को दसैँमा होइन, तपाईँ आबाट आमा 2मा हामीले हेर्न पाउँछ कि पाउँदैन? श्रीलाई मिस हुन्छ कि हुँदैन अडियन्सले?
त्यो चाहिँ अहिले भन्न मिल्दैन किनकि धेरै कुराहरू खोलेको छैन र हाम्रो डिरेक्टर सरले केही न केही सोच्नु भएको होला। अहिले स्टोरीहरू पनि बन्दैछ भन्नुभएको छ। सो मेन त पलजी बाहेक अरू कोही फाइनल नै भएको छैन नि त।
हजुर,
सो त्यसको लागि चाहिँ अफिसियल न्युज नै कुर्नुपर्छ।
तर कतिको वेटिङमा हुनुहुन्छ, आफ्नो नाम पनि पर्छ कि पर्दैन भन्ने चाहिँ एउटा हुन्छ नि क्युरियोसिटी, किनभने वानमा यस्तो माया पाउनु भएको छ।
हजुर हजुर, होइन यस्तो हो, राम्रो प्रोजेक्टमा जसलाई पनि जोडिन मन लाग्छ। अब आबाट आमा एउटा नाम नै राम्रो ब्रान्ड भइसक्यो, अनि टूमा पनि राम्रो क्यारेक्टर राम्रो पायो भने आफूलाई पनि जोडिन मन त हुन्छ पक्कै पनि। सो यो चाहिँ अब चन्द्र सरलाई नै छोडिदिएको अहिलेलाई।
के लाग्छ आबाट आमाले यति धेरै माया पाउनुको कारण चाहिँ यो फिल्ममा पल्सा भएर अझै प्लस पोइन्ट भएर हो कि फिल्मको कथावस्तुले चाहिँ अडियन्सलाई छोएर हो?
म चाहिँ दुवै पक्ष हो जस्तो लाग्छ, किनकि पलजी पनि एउटा स्टार हुनुहुन्छ, सबैजनाको सपनाको राजा हुनुहुन्छ, सबैजनाले एकदम माया गर्ने मान्छे। सँगसँगै हाम्रो विपना दिदी जो चाहिँ हाम्रो लेजेन्ड्री एक्ट्रेस हुनुहुन्छ, उहाँलाई हेर्नलाई पनि धेरैजना आउनु भएको छ। र कथा नै चाहिँ हिरो हो भन्न चाहन्छु, किनकि कथासँग नै हाम्रो अडियन्सहरूले रिलेट गर्नुभएको हो अनि कथालाई नै मन पराएर आफ्नो कहानी आफ्नो कथा भनेर हेरेर माया गरिदिनु भएको हो।
भन्नुभयो नि ठ्याक्कै अहिले भर्खरै पलजी हुन्छ नि सपनाको राजा हो धेरैजनाको भनेर, धेरैजना मध्ये तपाईँको पनि पलजी सपनाको राजा हो कि होइन?
हजुर, होइन होइन, त्यसरी त सोच्दिनँ, अब प्रोफेसनल भएर भन्छु, तर नर्मली हेर्दाखेरि सबैजनालाई पलजी भनेर त्यो हुन्छ नि त। अफकोर्स म पनि एउटा फ्यान गर्लको हिसाबमा चाहिँ मलाई पनि पलजी स्टार हो, पलजी चाहिँ लाग्छ, तर त्यसरी सपनाको राजा चाहिँ होइन। तर मैले पलजीसँग काम गर्न पाएँ, पलजीको पेयर भएर काम गर्न पाएँ भनेर नै म एकदमै खुसी छु।
पलजीको पेयर भएपछि धेरै कुरामा फाइदा हुन्छ भन्छ कि एउटा फ्यान फलो पनि राम्रो हुने, धेरैजनाको नजरमा पर्ने भन्नुहुन्छ होइन, आफूलाई यो कुराले कतिको प्लस पोइन्ट भयो?
होइन हो जस्तो लाग्यो मलाई, एकदम धेरै माया गरिदिनु भएको छ। उहाँको फ्यान पेज, फ्यान क्लबहरूले पनि मलाई श्री भनेर, पलजीको श्रीमती, वाइफ भनेर चिन्नु भएको छ। सो यो सबै कुराहरू यति धेरै माया देख्दा, यति धेरै मान्छेले मलाई चिन्नु भएको छ। इभन मलाई कतिजनाले कमेन्टमा आएर तपाईँलाई मैले आबाट आमाबाट चिनेको भनेर भन्नुभयो, अनि तपाईँ श्री है भन्नुभयो। इभन मेरै घर छेउको अगाडिको छिमेकी अङ्कलले पनि मलाई श्री नानी है भनेर भन्नुभयो क्या। लाइक म त्यति धेरै नहिँड्ने, बाहिर ननिस्किने भएर, नचिनेको भएर त्यो फिल्मबाट चिन्नुभयो क्या मलाई। अनि सो मलाई यो फिल्मले कति धेरै हेल्प गरेको रहेछ, कति धेरै चिजहरू दिएको रहेछ जस्तो लाग्छ।
लकी फिल गर्नु भएको छ भएन? तपाईँको दुइटै फिल्मले 51 दिन मनाउन सफल भयो, एउटा होस्टेलले पनि मनायो र अहिले आबाट आमाले पनि होइन?
हजुर, लकी फिल पनि गरिरहेको छु र सँगसँगै हामी सबै टिमको नै हार्डवर्क हो यसको पछाडि चाहिँ। सो हाम्रो हार्डवर्कलाई नै श्रेय दिन चाहन्छु।
अब तपाईँको अर्को फिल्मले पनि 51 दिन मनायो भने त ह्याट्रिकै हुने भयो।
हजुर,
के छ यो दौडमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब सबैजनालाई आफूले गरेको चलचित्र सफल होस् भन्ने नै लाग्छ र राम्रै चलचित्र गर्न प्रयास गरेको छु र अब हाम्रो दर्शकले मन पराउने विषयवस्तुमै बनेको कहानी छ, सो माया गरिदिनुहुन्छ जस्तो लागेको छ।
हस्, धन्यवाद हजुरलाई र धेरै धेरै बधाई छ।
Thank you, thank.
सबैलाई नमस्कार, गुड मर्निङ। सबभन्दा पहिला हजुरहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ विशेष धन्यवाद छ। यहाँ जति आउनुभएको छ र नआउनुभएका सम्पूर्ण नेपालभरिका जिल्ला जिल्लामा जति हुनुहुन्छ मिडियाकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद। तपाईँहरूको सपोर्टले, तपाईँहरूको यो मायाले गर्दाखेरि आज हामी यहाँसम्म आइसकेका छौँ, आइपुगेका छौँ र अझै माथि पुग्दैछौँ। अझै 51 दिन भयो होला, आज 100 दिन पुर्याइदिनु होला। र साथै हल सञ्चालकज्यूहरूलाई पनि एकदम विशेष धन्यवाद छ। नेपालभरिका जिल्ला जिल्लामा जहाँ जहाँ हुनुहुन्छ हलहरू, त्यहाँका सञ्चालकज्यूहरू र त्यहाँका स्टाफहरूलाई पनि मेरो विशेष धन्यवाद छ। हल बेलुकासम्म राति 2 बजीसम्म हल चल्छ, हुन्छ नि पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तासम्म हामी चल्यौँ र रातिसम्म पनि उहाँहरूले चाहिँ स्टाफहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ हललाई। यसको लागि सम्पूर्ण हलका स्टाफहरूलाई धन्यवाद छ। त्यसपछि हाम्रो सम्पूर्ण चलचित्र आबाट आमाका सम्पूर्ण टिम, टेक्निसियन टिमबाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप हेयरमा जति हुनुहुन्छ प्यारो प्यारो हाम्रो दिदीहरू बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी हाम्रो नाम सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीलाई सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइट म्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमाबुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उषा उप्रेतीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मलाई मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई हुन्छ नि पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु। मैले उहाँको अनुहार नै मेरो मुवा होइसिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you Vipana दी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग जस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूलाई भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप रावत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछौँ भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै हुन्छ नि सपना पुरा भयो। यसको लागि त म प्रदीप रावत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामी यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir हजुरको साथको लागि। र अहिले हामी एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्रपन्त डाइरेक्टर साहबले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमीले गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्रपन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिए पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद दाई तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि म छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि मुरी मुरी धन्यवाद। र अर्को मैले छुट्याउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया गर्नुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ होइन, तपाईँले दिइराख्नुहुन्छ।
भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले, पल दाइ हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल शाह फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कतिको नाम छुट्याएँ होला। हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रोडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रोडक्सनमा सबैलाई धन्यवाद छ। र मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जोरीजी, अमितजी सबैलाई धन्यवाद। एउटा लास्टमा अनाउन्समेन्ट गरौँ, अनाउन्समेन्ट भइसकेको छ। र जसरी हामीलाई आबाट आमालाई आज यो ठाउँमासम्म पुर्याइदिनु भएको छ, मेरो करियरकै सबभन्दा धेरै कमाउने, बिजनेस वाइज पनि सबभन्दा धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई। त्यसै गरी अब हामी चाहिँ आउँदो दसैँमा आबाट आमा 2 पनि लिएर आउँदैछौँ। यसको लागि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोला, साथ दिनुहोला। जसरी माया दिनुभएको छ आबाट आमालाई या अन्य चलचित्रलाई हामी काम गर्दाखेरि हाम्रो डे वानदेखि अहिलेसम्म रिलिजसम्म र रिलिज पछिसम्म वा 51 दिनसम्म यसरी साथ दिनुभएको छ। यसरी नै आबाट आमा 2लाई पनि माया दिनुहोला। जसरी मलाई विश्वास गर्नुभएको छ हाम्रो डिरेक्टर चन्द्र पन्त दाईले आबाट आमा 1मा, त्योभन्दा डबल चाहिँ मैले उहाँलाई विश्वास दिलाउनेछु कि राम्रो गर्नेछु भनेर। र मेरो मेहनत अझै डबल हुनेछ आबाट आमा 2मा। र अब हाम्रो भेट दसैँमा हुनेछ, यही आउँदो वर्षको दसैँमा हाम्रो भेट हुनेछ। Thank you.
सबैले मलाई यति सपोर्ट, यति साथ दिनुभयो। सुनेको थिएँ नयाँहरूसँग काम गर्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो यस्तो यस्तो हुन्छ अरे रेको कुरा है, तर मैले आफैले दुईटा चलचित्र गरेँ, त्यसमा पनि आबाट आमामा झन् त्यो माया, झन् त्यो साथ पाएँ। सबैले हाम्रो नायिका दुईजना सिमरन र उषा, एउटा शाक्य दिदी, एउटा अग्रज, एउटा आमा, यो सबैको सम्मान मलाई दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दुईजनालाई। पलको त मैले कुरा गर्दा गर्दा तपाईँहरूलाई चिनी पनि धेरै गुलियो चपायो भने गुलियो हुन्छ भने जस्तो भइसक्यो। उसले पनि मलाई काम गर्दाखेरि असाध्यै एकअर्कासँग हामीले आफ्नो दुःख सुख बाँड्नेदेखि लिएर आफ्नो पर्सनल चिजहरू पनि हामीले सेयर गऱ्यौँ र काम गर्नलाई त्यत्तिकै साथ र हौसला उसले पनि दियो, म मेरो तर्फबाट पनि त्यही हो। मैले भने नि एउटा दिदीभाइ, एउटा सिनियर कलाकार, एउटा अग्रजको साथसाथै एउटा शाक्य आमा छोराको जुन बाउन्डिङ थियो नि, त्यो चिज मैले महसुस गरेँ यो फिल्ममा। Thank you so much Paul, Usha, Simran. त्यस्तै गरेर गजेश सरदेखि लिएर हाम्रो प्रकाश भाइ, सबै अल, करणको त नाम लिन छुटाउनै हुँदैन मैले, किनभने ऊ पनि मेरो एउटा शाक्य भाइ जस्तो, उसको साथ सहयोग पनि धेरै पाएको छु। इन्डस्ट्रीमा ब्याक हुनको लागि पहिलोचोटि मलाई दिजु अब चाहिँ ब्याक हुनुपर्छ है, धेरै वर्ष भइसक्यो घर परिवारमा बसेको भनेर मलाई ब्याक गराउनको लागि पहिलो अफर मलाई करणले गरेको, करणलाई पनि thank you so much. र ओभरअलमा अल टिम, यो एउटा चलचित्र टिम वर्क हो। यो टिम वर्कमा मेरो दर्शक, मिडिया पर्सन, कलाकार, टेक्निसियन, हाम्रो कुमारको ग्रुपदेखि लिएर लाइट्सको ग्रुपदेखि लिएर हाम्रो क्यामराम्यान को ग्रुपदेखि लिएर सबैले यति राम्रो आफ्नो आफ्नो तर्फबाट यति पुरा 100% दिनुभएको भएर नै आज यो 51 दिन, दिनको हिसाबले 52 दिन हो, तर एक दिन चुनावको कारणले हल बन्द थियो, त्यो भएर 51 दिनको आज सेलिब्रेसन हामी सबैजना गरेर बसेर गर्न पाएको छौँ। Thank you so much all, thank you so much मेरो भगवान रूपी दर्शकहरू। र हाम्रो डाइरेक्टर साहब चन्द्र पन्त सरले अर्को फिल्मको पनि घोषणा गरिसक्नु भएको छ। उहाँको चलचित्र आबाट आमाको टूको लागि पनि म शुभकामना दिन चाहन्छु। त्यो चलचित्रले 100 डेज मनाओस्। Thank you so much, thank you everyone.